घन बहादुर दाई, खल्ती च्यातिएको मात्र के थियो, सिक्का भन्दा बढी सम्बन्धहरू हराएर गए। घन बहादुर दाई, सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, भित्ते पात्र जस्तो होइन, महिना पुगेपछि पल्ट्याउने अनि वर्ष पुगेपछि फेर्ने। घन बहादुर दाई, कस्तो अप्ठ्यारो सम्बन्ध गाँसेछु अहिले, न मेरै हौ भनी हक जताउन सक्छु, न यो मनबाट नै हटाउन सक्छु। घन बहादुर दाई, दुःखमा साथ दिने होस्, बस म त यही चाहन्छु, सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, पैसा जस्तै जति नै पुरानो भए पनि मूल्य कहिले नघटोस्। चाहिने बेलासम्म म सही थिएँ, जब मेरो जरुरत घट्यो अनि म गलत भयो दाइ। कसैले आत्महत्या गरेको सुन्दा म उसलाई कायर सम्झिन्थेँ दाइ, तर अहिले आएर थाहा भयो, परिस्थिति र जिम्मेवारीको बोझले गर्दा थाहा हुँदैछ कि त्यो त म गलत सोच्दो रहेछु। एउटा अन्तिम निर्णय त सही हुँदो रहेछ दाइ। थाहा भएन दाइ, मेहनत नपुगेर हो कि मेरो भाग्य खराब भएर हो दाइ, यो मनले सोचेको केही कुरा पनि पाउन सकेको छैन दाइ जिन्दगीमा। घन बहादुर दाइ, म स्वार्थी भएको होइन, अलिकति दूरी मात्र बढाएको हुँ दाइ ती मान्छेहरूबाट जसलाई म हुनु नहुनु कुनै मतलब नै थिएन। घन बहादुर दाइ, यहाँ आफ्नो मन त आफैसँग खुसी छैन भने आफ्नो कारणले अरूको मन खुसी भएन भनेर किन चित्त दुखाउन दाइ? म त सफा मन राख्थेँ, तर अहिले आएर थाहा भयो दाइ, मूल्य त रूपको हुँदो रहेछ। घन बहादुर दाइ, जो भेट्यो उसैसँग दुःख कहिले नबाँड्नुहोस्। घन बहादुर दाइ, जो भेट्यो उसैसँग दुःख कहिले नबाँड्नुहोस्, किनकि यो जिन्दगीको गोरेटोमा मित्र कम शत्रु बढी भेटिने गर्छन्। कसैले खबर सोधेन भनेर नराम्रो नमान्नुहोस् घन बहादुर दाइ, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छन्। घन बहादुर दाइ, बलेको आगो त पानीले निभाउन सकिँदो रहेछ दाइ, तर जलेको